Guys, welcome back to my YouTube channel. फेरि पनि सबैजना मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है। तपाईँहरूले मलाई धेरैचोटि सोधिराख्नुहुन्छ, भान्जा तिमी कहाँ पुग्यौ, भान्जा तिमी कहाँ पुग्यौ, ए त कहाँ पुगिस्, त कहाँ पुगिस्, अहिले त कुन ठाउँमा छस् भनेर तपाईँले सोधिराख्नुहुन्छ। अनि म चाहिँ आज छु, तपाईँहरूलाई थाहा छ 2-4 दिनदेखि म कर्नाटका घुमिरहेको छु। यो ठाउँको नाम चाहिँ मुक्का हो है। हिजो राति म यहाँ आइसकेको थिएँ। अनि यहाँ आउँदा आउँदै बाटोमा 2-4 जना दाजुभाइहरू भेट्नु भएको थियो होइन, जो इन्जिनियर पढिराख्नु भएको रहेछ। अहिले चाहिँ बाटोमा हिँड्दा हिँड्दा मलाई देखेर यहाँ आइज भनेर बोलाएँ। अनि बोलाइसकेपछि चाहिँ कहाँदेखि आएको, कसरी आइस, किन हिँडिरहेछस् भन्ने कुरा गर्दा गर्दै अनि उहाँहरूले मलाई के भन्नुभयो भने तैँले खाना खा, सुत्न चाहिँ हामीसँग जालास भनेर चाहिँ सुत्ने ठाउँ रुम मिलाइदिनु भयो। अनि म चाहिँ त्यो रुममा सुतेर आज बिहान उठ्दाखेरि 3 बजिसकेको थियो। फाइनल्ली दिनभरि मजाले सुतेछ, कति दिन भयो थियो नसुतेको है। शरीरले आनन्द पङ्खा लगाएर सुतेको त निदाइएछ दिनभरि। अनि भर्खरै उठेर नुहाइधुवाइ गरेर कपडा सपडा धोएर छ्याक्क क्लियर भएर ह्यान्डसम भएर, ह्यान्डसम छैन र म, ह्यान्डसम छैन र आजभोलि त फेसवासले पनि मुख धुन्छु यार गाइज यार। त्यो त ह्यान्डसम बनेर अनि म निस्किरहेको। यो ठाउँको नाम चाहिँ मुक्का हो के अरे गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। म चाहिँ यहाँको यताबाट हो होइन। अनि म चाहिँ जाँदैछु कन्याकुमारी, तपाईँहरूलाई थाहा छ होला। 20 दिन जति लाग्छ होला मलाई कन्याकुमारी पुग्नको लागि। अनि बिच बिचमा त अब स्टे त गर्नु पर्यो। आज म चाहिँ यहाँ स्टे गरिसकेको छु। अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँको वातावरण हेर्नको लागि। त अगाडि बढौँ गाइज है। साँझको बेला हो, एकदमै मजा आउनेवाला छ, चिसो चिसो मौसम छ। के गर्ने अब, तातो कसरी गराउने भन्ने कुरा अब खोज्दै हिँड्नुपर्ने हुन्छ। अनि मैले बिहानदेखि केही पनि खाएको छैन के, अनि भोक पनि लाग्छ नि त, अनि दिनभरि सुतेको भोक पनि लागिरहेछ। अब के खाने त, खोल्टीमा फेरि 20 रुपियाँ मात्रै छ। अब 20 रुपियाँले के खाने हो मैले? त्यही चाउचाउ पकाएर खाने हो कि अरू पनि जुगाड गर्न सक्छु? यसो बाहिर निस्केपछि थाहा हुन्छ नि त, रुममा बसेपछि त जुगाड हुने कुरो भएन। अनि चाहिँ ओ my God दादा, यस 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 यस, हमारा दादा किधर जा रहे हैं आप?
हाँ, मैं अभी रूम जा रहा है ड्यूटी से।
रूम छुट्टी हो गया आपका?
नहीं नहीं, छुट्टी नहीं हुआ, मतलब आपका उधर अभी
दादा ने मेरे को चाय पिला था कल रात को दादा, शुक्रिया दादा, बहुत बहुत शुक्रिया दादा।
बहुत शुक्रिया।
यस मैं आ रहा हूँ, आ रहा हूँ, आ रहा हूँ दादा।
आओ हमारा अभी आओ, चाय पिए, चाय चाय पिए हुआ क्या?
हाँ दादा आप आ रहे हैं, आ रहे हैं ना?
ठीक है ठीक है, आता है रूम से आ रहे हैं मैं, आप इधर।
ठीक है ठीक है ठीक है ठीक है दादा, ओके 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 गाइज।
ठीक है ठीक है।
ल हिँडेपछि बल्ल जुगाड हुन्छ कि हरेक चिजको के। अब भर्खर चियाको जुगाड भएन, हेर्नु त, हेरिहाल्नु त भान्जा बलकको फेरि कडा छ नि त, भान्जा बलक हिँड्दा हिँड्दै चिया जुगाड गरिदिइसक्यो। अब चाहिँ दाइले मलाई हिजो राति पनि चिया खिलाउनु भएको थियो, मिठो चिया खिलाउनु भएको थियो। अब गएर पनि त्यहीँ गएर चिया खानुपर्ने हुन्छ गाइज होइन। अहिले चाहिँ म मेन रोडमा हिँडिरहेको छु बालै परेर। यहाँको यसो पब्लिकलाई हेरौँ न के कस्तो छ वातावरण, एकदम भिडभाडै देखिरहेछ है, हेर्न सक्नुहुन्छ। आज पनि म यहीँ बस्छु अनि सायद भोलि पनि बस्छु होला। एकदमै मजा आइरहेको छ, एक दुई दिन आराम गर्न मन लाग्छ मलाई चाहिँ होइन। अनि यहाँ एक दुई दिन बसेर अनि यहाँदेखि निस्किनु पर्ने हुन्छ। कन्याकुमारी पुग्नको लागि अझै मलाई लाग्छ 20 दिन जति लाग्छ, 800 किलोमिटर छ, 20 दिन जति लाग्छ मलाई होइन। अब यसो खानाको पनि जुगाड गर्नुपर्ने छ, चियाको त भइसक्यो, अब खानाको जुगाड गर्नु पर्यो गाइज। ल गाइज फाइनली म आइसकेको छु मुक्काको हाम्रो मेन मार्केट हो। यो चाहिँ हाम्रो ट्राफिक चोक भने जस्तो रहेछ। यहाँनिर चाहिँ वातावरण यस्तो छ के होइन, यता भिडभाडै छ। अनि यो चाहिँ हाम्रो हस्पिटल रहेछ कि क्या हो, Srinivas Institute of Medical Science and Research Centre भनेर ठ्याक्क म चाहिँ अगाडि आइसकेको छु। तपाईँहरूलाई थाहा छ नि त, अब चिया खानु पऱ्यो, मेरो त मर्निङ टाइम हो नि त फेरि। अब चियाको जुगाड त भान्जावालाले फेरि गरिहाल्छ होइन। अब जाम, अब चिया खानु पऱ्यो नि त, हाम्रो चिया पनि खानुपर्ने हुन्छ टक्क लाएर। अब दादाले चिया खानको लागि बोलाउनु भयो नि त मलाई। दादा नमस्ते। यस, र अब चिया खानुपर्ने हुन्छ बिहान बिहानको चिया भनेको अब बिहान खान पाएको राम्रो हुन्थ्यो। 4 बजे 5 बजिसक्यो नि त अहिले, 5 बजे बल्ल म उठेर चिया खाँदैछु यार। जिन्दगी के चलिरहेछ I don't know. Yes yes दादा, यस यस यस, आइए नि यार। यस गुड मर्निङ है दादा, गुड मर्निङ दादा। बढ़िया वाला चाय पिला दीजिए यार। यस
हाँ, हमारा पास पूरा इंटरनेशनल चाय बनता है।
वही तो दादा। यस दादा ने कल रात को भी मेरे को चाय पिलाए थे आप, बढ़िया अच्छा वाला चाय था, आज भी बढ़िया वाला चाय पियेंगे।
यस यस, पूरा बढ़िया वाला चाय बनता है।
और यस यस टैलेंट भैया एकदम टैलेंटेड है।
अपना चाय का टैलेंट है।
चाय मैं दिखाता हूँ आपको। तो इधर देख सकते हैं आप लोग, सब चिकन आइटम है। और इधर का सबसे स्पेशल बनाना है ना दादा, Banana fry.
Yes yes.
Yes guys special. अनि यहाँ तन्दुरी पनि मिल्छ क्या, यस्तो बवाल बवाल तन्दुरी। हिजो मैले खाना यहीँ खाएको हो, तन्दुरी सन्दुरी यताउति रोल सोल पाइन्छ यहाँनिर चाहिँ। मैले हिजो यहीँ खाएको हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो फ्यामिली, यो त होइन, यो नाइट स्पेस भनेर छ होइन, क्याफे मुक्का। यो ठाउँको नाम चाहिँ मुक्का है नि त गाइज, ठाउँको नाम चाहिँ मुक्का है। यो पनि कर्नाटका नै पर्छ होइन। आज पनि म यहीँ बस्छु होला, अब हेरौँ के हुन्छ थाहा छैन। अब चिया खानुपर्ने हुन्छ मिठो तरिकाले। ओके गाइज ल।
भाई आपका चाय दिखाओ इधर।
यस यस यस, दादा का टैलेंट देखिए, टैलेंट। ओ यस, ओ my God, आपका नाम भी बता दीजिए।
चाय जी मेरा टैलेंट है ये वाला देखो। My नाम उमर फारूक इस्लाम।
यस, ओहो यस, दादा का signature move. Yes, thank you, thank you दादा, thank you, बहुत बहुत शुक्रिया।
ये और खुश हो, पब्लिक को भी खुश करने का हमारा टैलेंट है।
यस यस यस, सबसे बड़ा तो वही है। बहुत मस्त चाय बनाते हैं दादा। तो थोड़ा हम अब आज का दिन हम चाय से शुरू करेंगे, तो आगे बढ़ना चाहते हैं, कैसा दिन रहेगा आज का। मस्त सुती छु नि त म त गाइज, 3 बजे उठिरहेको, 3 बजे उठेर नुहाई धुवाई यताउति, कपडा भी धोना था मेरे को, 2-4 दिन हो गया था नुहाया नहीं था, धोया नहीं था, तो थोड़ा फ्रेस होके निकला हूँ। अभी मार्केट में देखेंगे क्या सीन है इधर उधर। तो मैले हिजो राति यहीँ खाना खाएको नि त, अनि यहाँ खाना खाएर तन्दुरी सन्दुरी हानेर चिल भएर घर सुत्या हो। अब आज चाहिँ के हुन्छ थाहा छैन, तर जुगाड चाहिँ गर्नुपर्छ गाइज है त, जुगाड चाहिँ गर्नुपर्छ गाइज। यो बिच हेर्नलाई आएको गाइज है, यहाँको स्पेसल बिच हेर्नु त कस्तो छ। अहिले त घाम डुबिसक्यो है। म चाहिँ आएको यताबाट हो, यहाँ डुङ्गा पनि रहेछ, अनि यता चाहिँ यस्तो छ है। ल यस्तो छ, अगाडि बढौँ है। कति समुद्र मात्रै देखाउँछ भन्नु होला फेरि होइन, साउथ एरियामा भएकै बिच त हो, मन्दिरहरू हो। अझ कर्नाटकामा त धेरै म मन्दिरहरू नै भिजिट गरेर आउँछु। अब ल हेर्नुहोस् मेरा साथीहरू फ्यान फलोइङहरू, ल हेर्नुहोस्, ल हेर्नुहोस्। ठिक छ, ठिक छ, ठिक छ। Hello, thank you, thank you bro, thank you, thank you, thank you bro, thank you, thank you, thank you, thank you. हो गया, हो गया, बस। यति धेरै पनि म सेलिब्रेटी होइन यार, तिमीहरू पनि पछि पर्छौ फेरि यार। त्यही त, त्यस्तै छ हालत होइन। अब समुद्र हेर्ने, मन्दिरहरू घुम्ने, अहिले चाहिँ यस्तै यस्तै भइरहेछ। अनि आज मैले यहाँको समुद्र स्पेसल तपाईँहरूलाई देखाउन भनेर लिएर आएको। हेर्नु त, जहाँदेखिसम्म आँखाले देख्न सकिन्छ त्यहाँसम्म पुरै के पानी पानी छ के। हेर्नु, घाम डुबिसक्यो नि त। यतातिर चाहिँ यस्तो छ, नरिवलको रुखहरू, बवाल फोटो आउला जस्तो छ, फोटो पनि खिच्नुपर्ने हुन्छ हामीले है। यतातिर हेर्नु त, यतातिर मान्छे त्यस्तो धेरै कमर्सियल बिचहरू चाहिँ होइन है यो, फेरि यो चाहिँ गाउँको नर्मल्ली बिच हो। मजा आउँछ कि त्यस्तो साउन्ड सुन्दाखेरि चाहिँ एकदमै मजा आउँछ है। यहाँ चाहिँ आएर मस्त योगा गर्न, आनन्दले मजा लिन चाहिँ ठिक छ। अब चाहिँ हामी अगाडि बढौँ। मलाई भोक पनि लाग्छ, मसँग एउटा चाउचाउ छ, चाउचाउ पकाएर खाइदिउँ कि जस्तो लागिरहेछ। चाउचाउ पकाएर खाइदिनु पर्ला गाइज है त। समुद्रको मजा लिन्छु आज मैले। आज म्यागी समुद्रमा पाक्छ गाइज। फेरि कति म्यागी मात्रै खान्छ, कति म्यागी मात्रै खान्छ भन्नु होला है। अब के गर्ने त, छिटो सजिलो सुविधायुक्त भनेकै म्यागी हुन्छ त, अरू मैले के पकाएर खाऊँ? मासु भात खाइएकै छ होइन। आज बिहानदेखि मैले खाना खाएको छैन, अब भोक लाग्छ, अब कहाँ गरौँ, पैसा पनि छैन। 20 रुपियाँ थियो, त्यसैले एउटा म्यागी किनेर आएको। अब के गर्ने त, म्यागी पकाएर खानु परेन। जिन्दगी यस्तै छ, यहीँ बसेर मजाले म्यागी पकाउने, मजाले चिल गर्ने अनि जाने त्यसपछि। ल, और हमारे दादा लोग से मिलाऊँ कि। हेलो दादा, बात कर सकते हैं क्या? Yes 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 yes. अरे यार आइए ना दादा यार, क्यों यार।
किधर से हो आप?
दादा हेलो, मैं नेपाल से आया हूँ।
नेपाल से।
आप लोग
हम इधर ही स्टडी करते
इधर स्टडी करते हैं? किधर आपका गाँव?
हैं। कर्नाटक।
कर्नाटक के। आप इंजीनियरिंग?
इंजीनियरिंग।
ए ओके ओके ओके। दादा आपका नाम?
राहुल।
राहुल। ओके, आप साथ में पढ़ाई करते हैं इंजीनियरिंग?
हाँ साथ में सभी है।
सब साथ। अरे वही तो मैं कल उधर आया था, वही इंजीनियरिंग पढ़ाई कर रहे थे दादा के रूम। अभी मैं उधर ही सो रहा हूँ रूम पे। ठीक है, इधर बहुत अच्छा है, आप लोग इधर आके मज़ा लेते हैं। आप लोग तो डेली आते हैं?
नहीं नहीं कभी।
ओके ओके, ठीक है ठीक है। Thank you दादा, thank you, बहुत बहुत शुक्रिया। और इधर कुछ पानी का इंतजाम हो सकता है क्या पीने का?
पानी पीने का अभी तो इधर तो नहीं है।
इधर तो नहीं है ना,
नहीं।
दूर दूर जाना पड़ेगा।
हाँ
ओके ठीक है, ठीक है दादा, अभी चलता हूँ मैं। हाँ ओके दादा, thank you दादा, thank you.
हाँ।
और ये बीच का नाम क्या है, कुछ मालूम है? कौन सा?
मुक्का भी।
मुक्का बीच। ओके, जगह का नाम मुक्का है, इसलिए मुक्का बीच गाइज, मुक्का बीच है ये। अब हम इधर बैठ के मज़ा लेंगे, थोड़ा मैगी मैगी बना के खाएंगे, एंजॉय करेंगे थोड़ा। रात का 10 बजे तक हम इधर ही बैठेंगे, तो कोई टेंशन नहीं है ज़िंदगी में भाई। बैठेंगे आज हम इधर ही मुक्का बीच में, मज़ा लेंगे। ओके, थोड़ा पानी का इंतजाम करना था, लेकिन इसमें पानी है तो चलेगा। इसमें थोड़ा ये गुलकुच पानी है, तो गुलकुच पानी में आज मैगी बना के खाना पड़ेगा। वाह, देख्नु त यस्तो मजा आइरहेको छ यहाँनिर। ओ my God, हाँ हाँ हाँ, बहुत मजा आने वाला है भाइ। आया मैं आया, बिच में आया। अब चाउचाउ बनाएर खानुपर्ने हुन्छ गाइज फाइनल्ली है। ल हावा पनि लगाइरहेको छ, फेरि एकदमै गाह्रो छ यहाँ पकाउनलाई पनि, अलि राम्रो ठाउँ हेर्नु पर्यो।
कहाँनिर पाक्छ होला त खै, उतानिर बस्नु पर्यो क्या हो। ठिक छ, यहीँनिर बसौँ न त। यहाँ फेरि यस्तो फोहोरो पनि रहेछ, तर फोहोरो भए पनि चल्छ है। फेरि भान्सा ब्लगलाई सफा फोहोरो राम्रो नराम्रो भन्ने कुरा त्यस्तै हो। ल गाइज है, अब चाहिँ हाम्रो यहाँ म्यागी पाक्दैछ होइन। अब समुद्रको टक्क साइडमा बसेर म्यागीको मजा लिनुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ म्यागी रेडी गरिसकेको छु मैले चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज है। ल यो टक्क लाएर यो वातावरणमा टक्क लाएर म्यागी बनाएर खानुपर्ने हुन्छ गाइज। ल हेर्नुहोस्, रेडी हुँदैछ गाइज है। ल बिहानदेखि मैले केही पनि खाएको छैन नि त, त्यही भएर यसो भोक पनि लागिरहेको छ। अनि समुद्रको पनि मजा लिन मन छ मलाई होइन। प्रायः जसो आजकल मैले समुद्रको धेरै मजा लिइरहेको छु यहाँ, नो टेन्सन, एकदमै मजा आइरहेको छ। अब पनि हेरौँ, यहीँ बस्ने हो आज, जबसम्म बस्न मन लाग्छ तबसम्म यहीँ बस्ने, बिन्दासले म्यागी जेगी बनाउने, खाने, इन्जोय गर्ने, यस्तै छ गाइज जिन्दगी। गाइज एकदमै मजा आइरहेको छ है, मौसमको त एकदमै मजा लिइरहेको छु मैले चाहिँ समुद्रको छेउमा होइन, एकदमै मजा आइरहेको छ गाइज। रात परिसकेको छ, अब चाहिँ बिस्तारै बिस्तारै जाडो हुँदै जान्छ, धेरै बेर यहाँ बस्न चाहिँ सकिँदैन है। त्यही भएर अब खानै तर्खर गर्दैछु मैले चाहिँ है। गाइज अब रात परिसकेको छ, यहाँनिर चाहिँ अब यस्तो छ, म्यागी चाहिँ पाक्दैछ हाम्रो, मजाले पाक्दैछ म्यागी चाहिँ, तर हावाले डिस्टर्ब गरिरहेछ, बहुत हावाले डिस्टर्ब गर्दो रहेछ नि त यार गाइज। समुद्रको छेउमा चाहिँ हावाले बहुत डिस्टर्ब गर्दो रहेछ। गाइज म्यागी चाहिँ पाक्दैछ है, म्यागी पाक्दैछ, तर हावाले डिस्टर्ब गरिरहेछ मलाई चाहिँ है, हावाले डिस्टर्ब गरिरहेछ यार। यस्तो छ, अब राति परिसक्यो, केही देखिएको छैन, यहाँ धेरै बेर बस्न पनि पाइँदैन। अब म्यागी खाने अनि यहाँदेखि निस्किनु पर्छ यार, भोक लाग्छ, बिहानदेखि केही नखाएको। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो तरिकाले यसरी रेडी भइसकेको छ। अब यसलाई चाहिँ खानुपर्ने हुन्छ। आजको दिन चाहिँ यही एउटा म्यागीमा जाने भयो यार, रात परिसक्यो, अब गएर सुत्नु पर्यो। बल्ल बल्ल पाक्यो यार, हावाले बहुत हावा लगाइरहेको छ नि त, डिस्टर्ब गर्छ यार हावाले। तातो छ कि, बहुत मजा आयो। यताउति कोही पनि छैन समुद्रमा, म मात्रै छु। मजा आइरहेको है गाइज।